सबैभन्दा पहिला कुरो त के हो भने अदालतमा विचाराधीन मुद्दा थुनछेक बहसको विषय अगाडि बढिरहेको बेलामा यो विषयमा हामीले एउटा कुरो के बुझ्नुपर्छ र एउटा कुरो के कुरालाई चाहिँ नि मध्यनजर राख्नुपर्छ भने सबैभन्दा पहिला अभियोजन दर्ता भइसकेपछि जुन संसद पदै निलम्बनको लागि जुन खालको चाहिँ नि माग गरियो र त्यो चाहिँ पेपर पठाइयो संसद सचिवालयमा, यसलाई चाहिँ हामीले आधार मानेर के गर्न सकिन्छ, के भन्न सकिन्छ भने हिजोको नजिर के छ, पहिला त हिजोको नजिरलाई टेक्नुपर्ने कुरा हुन्छ र हिजोको नजिरमा कसैको पद निलम्बन गरेर कार्यान्वयन गरिएको थियो, आज रविलाई किन गरियो भनेर तर्क गर्न पाइएन। हिजो थियो आज नै गर्नु पर्यो, कानुनले गर्नुपर्छ भन्छ त्यसमा पनि मान्नु पर्यो। त्यो निलम्बन गर्नु चाहिँ अन्याय ठुलो होइन, तर रविले न्याय नपाउनु चाहिँ अन्याय ठुलो हुन्छ। त्यस कारणले निलम्बन होस् या नहोस् रविको पक्षमा न्याय हुन्छ र न्याय पाउँछ भन्ने कुरामा चाहिँ हामी आशावादी हुनुपर्छ। जुन छानबिनको प्रक्रिया अगाडि बढाइयो यसलाई सकारात्मक मान्नुपर्छ। जो हिजो संसदीय छानबिन समितिले रवि निर्दोष भन्दै गरेको प्रतिवेदन सार्वजनिक भएको र हिजो रविलाई चाहिँ सहकारीमा दोषी ठहराउन सक्ने अब आधार छैन, प्रमाण छैन भन्दै गर्ने आधार प्रमाणहरू प्रशस्तै भएको कारणले हामीले समग्रमा भन्न मिल्ने, भन्नुपर्ने र भनिने कुराहरू चाहिँ के हुन् भने रवि लामिछानेलाई प्रतिशोध साधियो र अन्याय गरियो, त्यस कारणले रविको चाहिँ पहिला हुनुपर्थ्यो भनेर हामीले माग गर्ने कुरा मात्रै हो। अदालतको एउटा प्रक्रिया अनुसार त अनुसन्धान भइहाल्छ। 62-63को जनआन्दोलनपछि म जीविसमा प्रवेश गर्दाखेरि एकजना इन्जिनियर भेटियो। इन्जिनियर चाहिँ यत्रो यत्रो मुरली जत्रो फुच्चे इन्जिनियर भेटियो। अनि मलाई के लाग्यो भने यत्रो ढाडी ज्यान भएका चाहिँ यसो हेर्दाखेरि पनि डर लाग्दाहरूले चाहिँ ब्युरोक्रेसी चलाइरहेको ठाउँमा एउटा इन्जिनियर त्यस्तो भेट्यो कि सानो फुच्चे खिरिलो सानो अनुहारको केटो चाहिँ इन्जिनियर भएर आएको, हाकिम भएर आएको देख्दाखेरि गर्व लागेको थियो कि मलाई, ओहो अब त कम्तीमा पनि ब्युरोक्रेसीबाट चाहिँ केही सुधार आउने रहेछ कि क्या हो भनेर आशावादी भएको थिएँ। त्यस्तै अहिले न्यायालयमा कान्छो न्यायाधीश हुँदाखेरि यति चर्चाको विषय हुँदाखेरि चाहिँ मलाई के आउँछ याद भने 62-63मा जो ब्युरोक्रेसीमा चेन्ज आयो नि त्यसले चाहिँ धेरै फड्को मारेको छ। अहिले अधिकांश कार्यालयहरूमा साना उमेरका, थोरै उमेरका, साना पातला ख्याउटे कलिलै उमेरका चाहिँ नि हाकिमहरू देख्न पाइन्छ कि। त्यस्तै न्यायालयमा पनि पढे लेखेको एउटा विद्वान जानुभएको छ, त्यसले कम्तीमा पनि न्यायाधीशलाई उमेरको हत नलगाएर उहाँको जिम्मेवारीको हत लगाएर चाहिँ त्यहाँ पठाइएको, एउटा जिम्मेवारी चाहिँ दिएर पठाइएको। त्यस कारणले न्यायालयमा न्याय हुन्छ, न्याय मर्दैन, रविले न्याय पाउनुहुन्छ भन्नेमा चाहिँ हामी आशावादी हौँ। उमेरको कान्छो जेठोले चाहिँ के गर्नुहुन्छ भन्ने भन्दा पनि यो बेला हेर्नुहोस्, इलामका सांसदले खुलेर सडकमा चाहिँ बोलिदिनु भयो नि, रविमाथि अन्याय भएछ, छान्छौ भने भ्रष्टाचारीलाई छान न, के रविलाई छान्छौ, रविलाई खोज्छौ भनेर खुलेर बोल्नुभएको चाहिँ भिडियो सुनेका छौँ हामीले, हेरेका छौँ नि त। भने के भने एमालेका केही पात्रहरूलाई पनि असन्तुष्ट छ, रवि अन्यायमा परेकै कुरामा चाहिँ उनीहरू चाहिँ विरोध गरिरहेका छन्। काङ्ग्रेसका केही नेता सांसदहरूले खुलेर चाहिँ गगनले र चाहिँ गृहमन्त्रीले चाहिँ प्रतिशोध साध्यो है, भोलि तिमीहरूको पालो आउँछ भनेर बोलिरहनु भएको छ। त्यस कारणले के हो भने अहिले राजनीतिक वितृष्णाभित्रको वैकल्पिक शक्ति जब जन्मियो नि, त्यसमा हुत्त छोटो अवधिमा 4-6 महिनाकै समयमा चाहिँ 21 सिट ल्याउन सफल भएको रासपा र आम नागरिकको मन मस्तिष्कमा बस्न सफल भएको रासपा, त्यसका पनि सभापति रवि लामिछाने हिजो या त दुबई, कतार, मलेसियामा अलपत्र परेका हुन् या त काठमाडौँका चाहिँ नि नेपाल अधिराज्यभरिका कुनै पनि भूभागमा चाहिँ अलपत्र परेकाहरूलाई हुन् उद्धार गर्ने पात्र हुन् रवि लामिछाने। कसै कसैको चेलीबेटीमाथि एउटा कलेजका प्रोफेसरदेखि लिएर एउटा चाहिँ स्कुलको चाहिँ प्रिन्सिपलदेखि लिएर कुनै एउटा चाहिँ मेन पावरको चाहिँ नि त्यहाँको चाहिँ सञ्चालकदेखि लिएर उनीहरूले चेलीबेटीमाथि गरेको अन्यायको पनि विरुद्ध चाहिँ नि कतिपय ठाउँमा चाहिँ ऊ आफै उपस्थिति भएर प्रहरीलाई साथमा लिएर गएर चाहिँ नि काम गरेको अवस्था र देखेको अवस्था हामीले। र अर्को चाहिँ के भने हरेक फिल्डमा, हरेक क्षेत्रमा, हरेक नागरिकका दुःख सुखका चाहिँ नि एउटा समकर्मी सहकर्मी पात्र भएर चाहिँ जुन कर्म गरेका छन् त्यसले पनि रवि लामिछाने रवि भएका हुन्। रविमाथि अन्याय भएको कुरामा आम नागरिकले सोचेका छन्, बुझेका छन्, अन्यायमै परेका हुन् भनेर भन्न सक्ने अवस्था छ। रह्यो न्यायालयले अब के गर्ला के होला भन्ने सवालमा चाहिँ तपाईँले अघि भने जस्तै स्वतन्त्र रूपमा फ्री कम्पिटिसनबाट एउटा जिम्मेवार पद सम्हालेको न्यायालयका न्यायाधीशले कम्तीमा विवेक प्रयोग गर्दै हिजो रिटायर भइसकेपछि गोपाल पराजुलीले, सुशीला कार्कीले हामीलाई न्यायालय चाहिँ स्वतन्त्र नभएकोमा, स्वतन्त्र हुन नदिएकोमा चाहिँ आपत्ति छ, हामीले गर्न सकेनौँ, गर्न दिएनन्, त्यस कारणले अबका न्यायालयमा बस्नेहरूले गर्नुपर्छ भनेर भन्दै गर्दा न्याय पाउँछन्, न्यायकै निर्णय हुन्छ भन्नेमा चाहिँ हामी आशावादी हुनुपर्छ।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त अस्ति बिबिसीमा पनि बोल्नु भएको रहेछ होइन, नेपाली बिबिसीमा पनि उहाँले आफ्ना विचारहरू चाहिँ अडियोद्वारा चाहिँ राख्नु भएको रहेछ, त्यो पनि हामीले सुन्यौँ।
हजुर हजुर हजुर
अब यो ठिकै छ, अहिलेसम्म जसरी प्रहरी निकायले जुन खालको एउटा अनुसन्धान गर्यो होइन, अनुसन्धानपछि चाहिँ त्यो एउटा फाइल पठाएको छ।
हजुर
आज यो एउटा राम्रो कुरा पनि हो, सहकारी पीडितहरूले न्याय पाउँछन् है भन्नेको यो प्रत्याभूति दिन खोजेको छ सरकारले।
यो यस्तो यस्तो होइन, एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने तपाईँले सहकारी पीडितहरूले न्याय पाउँछन् है भन्ने सवालमा चाहिँ अहिले त्यो बहसै नगर्नुहोस्।
के हो
87 अर्ब डुबेको देशमा 1 अर्बमा त्यो पनि 3 करोडको हिसाब देखाइएको छ। 3 करोड ठगी भयो है भनेर आरोप लगाउँदै गरेको पात्रले 3 करोड तिरेर चाहिँ 87 अर्बवाला नागरिकले न्याय पाउँछन् भन्न त के भने सजिलो ओठे जवाब दिनेले के भन्लान् भने सुरुवात हो नि त, अहिले त 3 करोड आउने हो नि भनेर तर्क गर्लान्। यो सवाल तर्क होइन कि यो सवाल कम्तीमा पनि आम नागरिकलाई न्याय दिने बेला हो। यो सवाल अहिले 87 अर्बवाला चाहिँ पीडितलाई चाहिँ न्याय दिनेवाला हो। कोही क्यान्सर पीडित छन्, कोही चाहिँ नि बुढ्यौली लागेका छन्, कोही विविध रोगले चाहिँ ग्रसित छन्, तिनीहरूका बचत कहाँ छन् त भन्दा सहकारीमा छन्। अस्ति 79 वर्षको एकजना मान्छे म कहाँ चाहिँ सहकारीको 4.5 लाख रुपियाँ डुबेको, यो कसैले वास्तै गरेन, मलाई चाहिँ तपाईँलाई भेट्न पठाएको भनेर खोज्दै खोज्दै आएछन्। उनलाई मैले मेरो तर्फबाट सक्दो न्यायको लागि चाहिँ लडेँ, तर के भने न्याय पाउन सकेका छैनन् र प्रयास चाहिँ अझ जारी छ।
रवि लामिछानेको मुद्दामा आफ्नालाई जोगाउने अरूलाई फसाउने यो प्रविधि हो भनेर अब सुशीला कार्कीले भनेको कुरा
हजुर होइन, सुशीला कार्कीले सुन्नु न, हिजो सुशीला कार्कीलाई चाहिँ जुन छ नि पूर्व न्यायाधीश, महान्यायाधीश, प्रधान न्यायाधीश सुशीला कार्की र गोपाल पराजुलीलाई महाअभियोग लगाउने तयारी गरेर हटाइएको हो, किनकि सरकारका कुरा नमानेको कारणले। यो ढुक्क यहीँभित्र ढुक्क छ। रह्यो अब यो चाहिँ ब्युरोक्रेसीको नाममा होइन, ब्युरोक्रेसीको नाममा खडा गरिएका संयन्त्रले आफ्नो यो मेरो यो तेरो भनेर भागभन्डा लगाइदिएका चाहिँ नि नेतृत्व पङ्क्तिले गर्ने निर्णय चाहिँ जुन राजनीतिक दलको आडमा र भरोसामा गर्छन्, त्यस कारणले न्याय नै पाउँछन् भन्ने कुरामा आशावादी भन्दा पनि अहिले न्यायालयले न्याय दिन्छ भन्ने आशावादी हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अब आशा न्यायालयले न्याय नै दिँदैन भनेर हामीले भन्दै गर्दा चाहिँ भोलि न्यायालयमाथि पनि हामीले अवहेलना गरेको जस्तो ठहरिन्छ। त्यस कारणले चाहिँ हामीले के भन्नुपर्छ भने न्यायालयले न्याय दिन्छ, त्यस कारणले न्याय पाउँछन् रविले भनेर हामी आशावादी हुनुपर्छ।
त्यसकारण न्यायालयकोले स्वच्छ निष्कलङ्क तरिकाले न्याय
भोलि न्यायालयबाट आउने रिजल्टबाट बाँकी विकल्पहरू तय हुन्छन् र चाहिँ कम्तीमा पनि रवि होइन, रवि जस्ता अन्यायमा परेका सबैलाई न्याय दिनुपर्छ।
मानव
काङ्ग्रेस एमाले गरेको अहिलेको चाहिँ जुन सहकारी सरकारी दमनलाई चाहिँ सहकारीको माध्यमबाट सबैलाई चाहिँ कानुनी कठघरामा उभ्याउनुपर्छ। जो काङ्ग्रेस एमालेका धेरै कार्यकर्ता, नेता कार्यकर्ताहरू चाहिँ जेल जाने अवस्थामा छन् सहकारीकै पैसा तिर्ने बेलामा, त्यो चाहिँ अब तयार भएर बसे हुन्छ एकदमै।
है। त्यसरी अब यो जसो रासोपाको नयाँ चाहिँ एउटा होइन नयाँ सदस्य थपिनु भएको छ अथवा रासोपाले फेरि कार्यवाहक पार्टी सभापति तोकेको छ डोलप्रसाद अर्याल, डिपी अर्याल भनौँ।
हजुर हजुर हजुर
अब डिपी अर्यालको यो मानौँ यो जुन रविकै विषय नसकिँदासम्म 4-5 महिना फेरि फेरि कति लाग्छ होइन, यो त्यो समयसम्मका लागि डोलप्रसाद अर्यालले पार्टीको नेतृत्वलाई कसरी लैजालान्, के होला, रासोपाभित्र केही समस्याहरू अझै आउला कि कसरी?
हजुर। यस्तो सबैभन्दा पहिला कुरो चाहिँ के हो भने आजको एजेन्डा अथवा अहिलेको एजेन्डा आम नागरिकको चासो र विषयलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने रासपामा डोलप्रसाद हुन्छन् या त डिबी अर्याल हुन्छन् या त स्वर्णिम हुन्छन् या त अर्को वैकल्पिक कोही आउला भनेर तर्क गर्नुभन्दा पनि कार्यवाहक जसले चलाइरहेको छ त्यो कार्यवाहक चलाउने सभापतिले राम्रो काम गर्नुहुन्छ, राम्रो कर्तव्य निर्वाह गर्नुहुन्छ र समाजमा हिजोको रासपा भन्दा पनि बलियो रासपा, अर्को चाहिँ खरो रासपा, अर्को तयारी रासपा भएर जन्मिन्छ र जहाँ अगाडि बढ्छ भनेर हामी आशावादी हुनुपर्छ।
अनि भनेपछि हिजोको रासोपा 75% फिल के अरे पिलरको थियो भने अब चाहिँ 100% फिलको पिलर
पहिला 100%को दह्रो बलियो बन्नुपर्छ भन्ने तयारीका साथ लाग्नुपर्छ। रवि लामिछानेको अहिले थुन्सेक बहस भइरहँदाखेरि निर्णय नहुन्जेलसम्मको लागि कार्यवाहकबाटै रहनुपर्छ, कार्यवाहकै हुनुपर्छ र निर्णय भइसकेपछि पनि त्यसपछि भनेको त्यो पार्टीको नितान्त व्यक्तिगत कुरा भयो, हामीले सुझाव र सल्लाह दिने सवाल हो। त्यस कारणले रासपालाई बलियो बनाउने हो भने त्यहाँ फुटको राजनीति नगर, तिमीलाई फुटको राजनीतिबाट सिध्याउनको लागि चाहिँ चलखेल हुन्छ, सतर्क हो भनेर चाहिँ जानकारी गराउन चाहन्छु।
तर कतिपय
रासपाको केही काहीँनिर केही भएको छैन भनेर बुझ्नुपर्छ। रवि लामिछानेमाथि भएको अन्यायलाई अहिले समग्र आम नागरिकले सतैसम्म बुझ्नु भएको कुरा के छ र आम नागरिकले बुझिसकेको कुरालाई चाहिँ हामीले के कुरा प्रष्ट गराउनु अझ जरुरी छ भने यो कारणले सिद्धिन लागेको कारणले रवि लामिछानेलाई एउटा प्रतिशोध सँगसँगै सरकार विघटन गरेर सिद्ध्याइएको हो भन्ने कुरो बुझाउन जरुरी छ एउटा। भने अर्को कुरो त एमालेका पार्टी अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो राजाले उसलाई चाहिँ अख्तियारलाई नमानेर छुट्टै एउटा के नामको आयोग गठन गरेर प्रधानमन्त्रीलाई पनि थुनिया थियो।
साइआयो
त्यस्तै अहिले हामीलाई पनि रवि र प्रचण्डको सरकारले रवि र प्रचण्ड भएर झन्डै रातारात सिद्ध्याएछन्, त्यस कारणले हामीले यो गठबन्धन गर्न बाध्य भयौँ भनेर बोलेको अभिव्यक्ति सहितको भिडियो सुरक्षित कपी गरेर राख्नुहोस् छ। त्यसैका आधारमा पनि के प्रष्ट हुन्छ भने रविलाई प्रतिशोध साधेको कुरो प्रष्ट हुन्छ।
भनेपछि अब यो सबै घटनाहरू भयो, अब घटनाहरूको चाहिँ अन्तिम अवस्थामा अदालतले यसलाई प्रोसेसका रूपमा लिइरहेछ। अब जहाँसम्म लाग्छ रासोपा अथवा रवि लामिछानेको पार्टी भनौँ अबका दिनमा जनताको मन जितेर लाखौँ होइन करोडौँ युवाहरूले यसबाट केही लाभ लिन सक्ने अवस्था देखिन्छ त होइन? अब यो अहिलेको परिस्थितिले
एउटा यसो हो, सबैभन्दा पहिला त के भने आम नागरिक प्रत्येक दिन युवा जति छ नि, युवा युवतीहरू सबै बाहिरिने क्रम नरोकिँदाखेरिसम्म देश खाली भइसक्यो। अब राजनीति कसको लागि गर्ने र किन गर्ने भन्ने अवस्था भइसक्यो र यहाँ युवा रोक्नको लागि युवा शक्ति नै नतात्ने हो भने र 5 पटक 6 पटक 7 पटक चाहिँ एउटालाई प्रधानमन्त्री दिने, उसकै कार्यकर्तालाई चाहिँ मन्त्री दिने, उसकै कार्यकर्तालाई नातागोतालाई चाहिँ गृह प्रशासन दिने, उसकै चाहिँ भाइ भतिजालाई चाहिँ अर्थ प्रशासन दिने, उसकै चाहिँ आफन्तलाई चाहिँ जहाँ जहाँ चाहिँ मेन मेन चाहिँ मन्त्रालय छन् बाँडफाँड गर्ने गरेर राख्ने हो, या त यो ब्युरोक्रेसीको नालाई चाहिँ सक्रिय बनाएर लोकतन्त्रले चाहिँ लुटतन्त्रको चाहिँ कार्ययोजना मात्रै अगाडि दिशा निर्देश गर्ने हो भने यो लोकतन्त्र हुनु नहुनु, यो व्यवस्था रहनु नरहनुको औचित्य छैन। त्यस कारणले आम नागरिकलाई सबैभन्दा पहिला विदेश जान रोक्ने यो एजेन्डासहित तयार हुनुपर्छ। त्यो एजेन्डासहित चाहिँ आम नागरिकको चाहिँ पक्षमा रासपा लाग्यो भने रासपालाई रोकेर पनि छेकेर पनि जति दपेटे पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
ठिक छ। अब समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ। अब माधव सर, अब यो अन्त्यमा पनि छौँ। अब यो विषयवस्तु यही नै हो होइन?
हजुर हजुर हजुर
अब कुनै नयाँ कुनै सन्देश सूचना केही आएको छैन।
हजुर
त्यसो अब यो अब अदालती प्रोसेसमा अब यो आज 7 गतेबाट सुरु भएको बहस पैरवी अब धेरै ठुलो टिम पनि छ।
हजुर।
झन्डै झन्डै कति दिन जति लाग्ला यो जनताले आफ्नो घर घरसम्म चाहिँ यो विषयको फैसला भएको यो त यो विषय त्यो बहसको लागि प्रेजेन्ट
यस्तो यो चाहिँ के हो भने सबैभन्दा पहिला कुरा यो चाहिँ विपक्षको वकिल कतिजना हुन्छ, सरकार पक्षको वकिल कतिजना हुन्छ, कतिजनाले कतिचोटि बहस गर्छ, एउटा त्यहाँ हुन्छ।
ए
र अर्को त्यसपछि न्यायालयले सबैले बहस गरेको सुनिसकेपछि न्याय परिषदले, न्यायालय पनि त कम्तीमा के छ कसो छ के हो भनेर बुझ्ने त टाइम हुन्छ नि, कम्तीमा पनि 3-4 दिन लाग्छ जस्तो लाग्छ मलाई। 5 घन्टा लगाउने हो भने त्यसै गरी अर्को अधिवक्ताले बोल्दाखेरि पनि त फेरि 1-1.5 घन्टा लाग्ला नि त। त्यस्ता अधिवक्ता त धेरैजनाले बोल्नु होला, धेरैजना आउला, सबैजनाको तर्फबाट मैले बोलेर सकियो भन्ने त त्यो कानुनमा त्यो हुँदैन होला। एउटा त्यो हुन्छ भने अर्को सरकारी वकिलले आफ्नो सबै चाहिँ पैरवी गरिसकेपछि छ नि, विनियोजन पैरवी गरिसकेपछि न्यायालयले आफ्ना कुरा पनि त अरूका कुरा सुनेपछि आफ्ना कुरा पनि त राख्नु पर्ला। त्यस कारणले कम्तीमा पनि 3-4 दिन लाग्छ जस्तो लाग्छ मलाई।
है, रविकै विषयमा मात्रै 3-4 दिन।
हजुर, होइन, समग्र विषयमा रविको एउटा मात्रै त होइन नि त यो मुद्दा त, रविको एउटा मात्रै फैसला गर्ने कुरो त होइन नि त यो त, समग्र भिडभित्र लिएर गए चाहिँ राखिएको रविलाई भिडभित्र लगेर फसाइएको कुरो हो।
हजुर, समग्र यो भनेपछि यो दिउँसोको जुन बहस छ यो चाहिँ 7 गतेबाट सुरु भएको थियो, 12 गतेसम्म केही निचोड आउँछ।
हजुर, 12-13 गते यसको चाहिँ केही निचोड आउँछ भनेर।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।